चाहिँ खसी बोका रहेछ, किम्बुको फल। कस्तो आनन्द आउँछ यार, चराचुरुङ्गी आवाज सुन्दा पनि मनमा आनन्द फिलिङ हुन्छ। पारी चाहिँ खोटाङ पऱ्यो भने अगाडि चाहिँ उदयपुर, बिच सुनकोशी छ। बाटो चाहिँ कस्तो हुँदो रहेछ भने यति बाटो पनि टर्निङ दिनु पर्दो रहेछ भारी बोका चाहिँ है गाइस। मलाई यस्तो थाहा थिएन, यति पनि खुट्टा उचाल्नु नसकेपछि चाहिँ हामीले टर्निङ दिनु पर्दो रहेछ। टर्निङै टर्निङको बाटो गाह्रो छ। यस्तै छ पहाडको। यसमा चाहिँ अब बाँसको भर्याङ लाएर झार्नु पर्दो रहेछ। खासै अनुभव चाहिँ छैन, भर्याङ लाउनु झार्नु पर्दो रहेछ। यो चाहिँ यही घर छाउनलाई चाहिँ हो घर। यो चाहिँ पर पूर्वकालदेखि नै चलिआएको खरको, यो खरले चाहिँ भित्र तातो हुँदैन, शीतल दिन्छ, रोगहरू पनि लाग्दैन। यहाँ छ 1 2 3, तल पनि छ एउटा 4, चार ठाउँको चाहिँ आज हामीले ओसार्नु पर्ने छ। बाहिर गर्मी छ, गर्मीको बावजुद पनि ओसार्ने छौँ हामीले। यहाँदेखि नजिकै कोसी पनि छ, कोसी जाने टाइम चाहिँ छैन मसँग। कुनै दिन कोसी गएर अनि तपाईँहरूलाई देखाउने छु। त्यो चाहिँ मसँग टाइम छैन। यस्तै छ है पहाडतिरको बसाइ, यस्तै हुँदो रहेछ। तर पहाडमा बसियो भने धेरै बाँच्नु चाहिँ बाँचिन्छ जस्तो लाग्यो, किनभने यस्तो उकालो ओह्रालो हिँड्दा हिँड्दै चाहिँ पसिना बगेर हामीलाई अनावश्यक पर्ने सुगर चिनीको मात्रा गएर चाहिँ हामी खत्रै बनिने रहेछौँ जस्तो लाग्यो। यस्तै साथीहरू, सुरुमा चाहिँ यहाँ तलबाट ल्याउने छौँ हामी। तलको बाटो चाहिँ यस्तो छ, माथि माथिबाट आएको, माथिबाट यस्तो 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 त्यसको छेउबाट आएर त्यहाँबाट यसरी आउँदैछु म, यसरी पुग्नेछु तल। गाइस गाह्रो छ।
टन्नै सिमल पाइँदो रहेछ यहाँ चाहिँ यो सिमलको बोट जति हरियो छ सबै सिमल रहेछ है। कोसी त्यो सबै सिमल, हरियो हरियो जति भयो सबै सिमल, पारी पनि सबै सिमल रहेछ। अनि यहाँ चाहिँ सिमल रहेछ गाइज। चढ्नु पर्दो रहेछ गाइज, यसरी चढेर चाहिँ झराउनु पर्दो रहेछ। निकै हेभी छ नि फेरि, 8 फुट 9 फुट 10 फुटै होला। गाह्रो। एउटा भारी रेडी। ल ल गाइज, हामीले आज चाहिँ यो तलबाट बोकेर ल्याएको चाहिँ यति नै हो। चाहिँ खास चाहिँ यहाँ घरसम्म ल्यायो। ल गाइज, आजको भिडियो चाहिँ यति नै हो। मेरो च्यानललाई माया, सपोर्ट, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, बाई बाई बाई। फेरि अर्को भिडियोमा भेट्नुहुनेछ, फेरि अर्को भिडियोमा। भन्दै बाई बाई।